हरण गर्ने मान्छेको म लङ्गै चलाउँछु होला जस्तो लाग्छ मलाई।
के अरे होइन, सोधैछु होइन, तर पनि अझ त्यो सीता फिल आउँदैछ नि ठ्याक्कै ऊ राम जस्तै अब फ्यामिलीको कुरा जस्तै अब कोही एकअर्कालाई मनपर्छ, कहिलेकाहीँ हाम्रो फ्यामिली नै रावण भएर आइदिन्छ नि, बोल्नु त बोलेँ तर अलिक कम बोलेँ नि त, अनि त्यो होइन नै त्यो त रावण उहाँहरू नै हो, भिलेन पनि उहाँहरू नै हो,
ट्राई त्यही
ए ओके,
अनि हँसाएरै आउनुहुन्छ। त्यही नै हो, त्यही नै हो सायद होइन। यस्तो यस्तो भन्न खोजेको जस्तो बानी हुन्छ नि, एउटा कम्फर्ट जोनमा आइसक्यो नि त, तर त्यस्तो चिजहरू कहिले पनि पाइनँ, बरु म फिल गर्थेँ।
सायद
एज अ प्रड्युसर भए पनि तर एज अ मलाई राम्रो साथीको रूपले मलाई सघाइदिनु भएको छ उहाँले।
तपाईँको क्वेसनले क्या हुन्छ नि, अब अहिले नै सकिसक्यो राम कहानी टाइपको हुन्छ नि, भोलि रिलिज छ।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज विशेष कुराकानी लिएर उपस्थित भएको छु। विशेष कुराकानी यही भदौ 22 गते चलचित्र रामकहानी लाग्दैछ र रामकहानीका रियल जोडी, जहाँ चलचित्रभित्र रियल जोडी हुनुभएको छ, चलचित्रभित्र मात्र रियल जोडी पुजा हाँसिराख्नु भएको छ, पुजा र आकाश, आकाश श्रेष्ठ, पुजा शर्मा, तपाईँहरूलाई स्वागत छ।
हजुर, धन्यवाद छ हजुर।
हजुरलाई धन्यवाद।
रामकहानीमा यही गेटअप हो?
भदौ 22 गते हेर्नुपर्छ, हुन पनि सक्छ, हुन पनि सक्छ, हुन पनि सक्छ।
रामकहानीमा यही त्यो अब हजुरले भदौ 22 गते नै हेर्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ, सबै कुरा थाहा पाउनुलाई। अहिले
यो ड्रेस कहिले लाउनु भएको थियो आकाशजीले?
यो एउटा अब सोच, दिमागमा एउटा सोच आएको थियो, कन्सेप्ट, त्यही अनुसार हामीले त्यसलाई फलो गरेको होइन। अब त्यो के कुरा हो भन्ने कुरा चाहिँ अब भदौ 22 गते रिभिल हुन्छ।
पुजा,
मलाई त एकदम रमाइलो लाग्छ यो ड्रेस लिन जाँदाखेरि नै यस्तो एउटा भगवान्को एउटा हुन्छ चाहिँ, अरू ड्रेस लिँदाखेरि त के हुन्थ्यो भने अब आफू लाइन्छ राम्ररी भनौँ सोच्थ्यो नि त, यसमा चाहिँ कस्तो भगवान्को एउटा आस्था हुन्छ नि, त्यो फिल आयो नि। त्यो अब म हिजो मैले के डिफ्रेन्स पाएँ भने जुन जुन लुगा लिने ठाउँमा के भने त्यो दिदी यति टेन्सनमा हुनुहुन्थ्यो क्या, कति धेरै स्टुडेन्टहरू आइरहेको थियो होइन, आउँदाखेरि ह्या यो गर दिदी हामीलाई चाहिँ रामायणको सबै त्यो भगवान्को सेट दिन, उसले हाम्रो सेट खोज्दा नि हाँसी हाँसी खोजेको क्या त्यो, किनभने त्यो भगवान्को चिज आउँदाखेरि त्यो मान्छेलाई नि माइन्ड पोजिटिभ हुँदो रहेछ। म डिफ्रेन्ट फिल गरेँ, ऐ यो दिदी अघि भर्खरसम्म कस्तो रिसाइरहेको थियो, अहिले हाम्रो ड्रेस लिँदा कस्तो हाँसिरहेछ हुन्छ नि, त्यो भगवान्को एक प्रकारको एउटा शक्ति नै होला जस्तो लाग्छ है। अनि यो लाउँदा पनि के हुन्छ भने आफूलाई एकदमै आनन्द अनि एउटा पोजिटिभ भाइब्सहरू आएको फिल हुँदो रहेछ।
रामको भेष त ठ्याक्कै हेर्दाखेरि देखियो होइन,
हजुर,
कहानीको भेष चाहिँ कस्तो कस्तो लाग्यो नि तपाईँ सीता?
यस्तो हो, एउटा कन्सेप्ट मात्र त्यो फोटोसुटको लागि छ, किन हाम्रो स्टोरी पनि कस्तो भन्नाले अब हाम्रो लभको हुन्छ नि धेरैजना भिलेनहरू हुनुहुन्छ र त्यसमा चाहिँ रावणहरू चाहिँ धेरै नै छ।
यो ए ओके,
हो, त्यो चिजलाई चाहिँ हामीले एउटा हुन्छ नि अब रामायण नहेरेको सायद को नै होला, सबैजनाले हेरेकै छ होइन। अनि त्यो थिम why not टाइपको हुन्छ नि डिस्कस भइसकेपछि चाहिँ निस्केको।
यो ड्रेस लगाइरहँदाखेरि चाहिँ तपाईँ आफूलाई सीता कति फिल गर्दै हुनुहुन्छ?
धेरै सोझो फिल भइरहेको छ होइन, सोझै छु होइन, तर पनि अझ त्यो सीता फिल आउँदैछ नि ठ्याक्कै ऊ राम सीता जस्तो फिल आउँदैछ।
सोझो? दर्शकले पत्याउँछ तपाईँ सोझो भनेर?
अब म सोझै छु नि।
ए हो र? आकाशजीलाई चाहिँ रामको फिल आउँछ यो लाउँदाखेरि?
म अझै पनि रामकै क्यारेक्टरमा भइरहेको छु होइन, त्यही भएर राम जस्तो लागिरहेको छ मलाई आफू चाहिँ।
ओके, पूजाजीले हात राख्दा त यहाँ पुरै डाम बसेछ रातो रातो है। यो राम कहानी त यो थिममा होइन नि होइन, यो भनेको अलिकति फेरि दर्शकलाई चाहिँ धर्म कर्मको फिल्म हो कि
होइन, जस्ट स्टोरी पनि हाम्रो त्यस्तै छ भनेपछि अनि मैले भनेँ नि अगाडि पनि, अनि त्यो थिममा चाहिँ जम्प मात्रै भनेको त स्टोरी त अब रामायण त होइन नै होइन।
होइन।
रामायण नै होइन, तर स्टोरी चाहिँ मिल्न जान्छ हल्का फुल्का, तर त्यसैको लागि हामीले कन्सेप्ट बनाएर डिस्कस गरेर खास यो कन्सेप्ट आज हामीले बनाएको हो।
जस्तै अब फ्यामिलीको कुरा, जस्तै अब कोही एकअर्कालाई मनपर्छ, कहिलेकाहीँ हाम्रो फ्यामिली नै रावण भएर आइदिन्छ नि, त्यो चिजलाई मात्रै हामीले उयस गरेको, त्यसरी त रामायणको होइन।
ट्राई त्यही
भनेको फिल्मभित्र चाहिँ तपाईँलाई कसैले तपाईँ दुईटाको प्रेममा बाधा मिल्न दिने धेरै रावणहरू छन्।
हामी दुईजनालाई मिल्न नदिएको। हजुर धेरै छ, धेरै नै।
ओके, अब भदौ 22 गतेबाट फिल्म रिलिज हुँदैछ होइन, अब सुरु भयो पब्लिसिटी, यसलाई पब्लिसिटी मानौँ एक प्रकारले होइन।
हजुर हजुर
पूजाजी र आकाशजीको जोडीलाई धेरै रुचाइएको पनि छ र पूजाजीको भन्ने त्यो फिल्मप्रति एकदम ठुलो एक्सपेक्ट हुन्छ क्या दर्शकलाई।
हजुर हजुर।
रामकानीले कति मिट गर्ला अलिक भन्नु।
यस्तो क्यारेक्टर योपालि डिफ्रेन्ट छ नि त, त्यो भएर नि अब दर्शकलाई पच्ला कि नपच्ला, पूजा किन बोलेन योपालि धेरै बोल्ने खालको त्यस्तो छैन नि त, धेरै बोल्दै नै हुन्थ्यो। जुन चाहिँ योभन्दा अगाडि जस्तो म यस्तो आउँछुमा बोल्नु त बोलेँ तर अलिक कम बोलेँ नि त, अनि त्यो होइन नै दिदी तपाईँ धेरै बोलेकै हामीलाई मनपर्छ भन्नुहुन्छ। जस्तो इन्टरभ्यू नै भयो, म जिस्केन म बोलेन भन्ने पनि मेरो कमेन्टहरू आउँछ, तपाईँ बोल्नुहोस् न, तपाईँ त्यो चेन्ज नहुनुहोस् भन्नुहुन्छ होइन। तर यसमा चाहिँ एकदमै डिसेन्ट, एकदमै सिम्पल, जुन चाहिँ रामको माया एकदमै डिसेन्ट हुन्छ अनि डिफ्रेन्ट छ। यसमा पनि मन पराउनु हुन्छ जस्तो लाग्छ। त्यसपछि हजुर नबोल्दा पनि राम्रो हुन्छ जस्तो भन्छ जस्तो लाग्छ।
तर तपाईँहरू दुईजना भइरहँदाखेरि अहिले फोटोसुटमा पनि अरू थुप्रै लगभग लगभग नेपालको एकदम चलेका सबै जसो हाँस्य कलाकारहरू यो फिल्ममा हुनुहुन्छ। त्यसले गर्दाखेरि उहाँहरूको चाहिँ किन यो फिल्ममा इन्ट्री नाम राम कहानी छ, चारजना हाँस्य कलाकार पूजा र आकाश हुँदा हुँदै उहाँहरू चाहिँ किन भन्ने एउटा दर्शकलाई छ कि
फिल्ममै राम कहानी, रामको कहानीमा सबैजना हामी वरिपरि, जस्तै म पनि माया किन छैन भन्न त मिल्दैन नि त। एउटा रामको चाहिँ ऊ मेन चाहिँ ऊ नै हो, उसको कहानी हो, त्यसमा हामी छौँ सबैजना।
उहाँहरू चाहिँ कसरी आउनुहुन्छ? उहाँहरू के हँसाएर आउनुहुन्छ कि तपाईँहरूको प्रेममा भिलेन भएर आउनुहुन्छ कि?
त्यसको लागि त भदौ 22, त्यही त उहाँ, त्यही त रावण उहाँहरू नै हो, भिलेन पनि उहाँहरू नै हो।
ए ए ओके,
अनि हँसाएरै आउनुहुन्छ, अब हँसाएर मिलाउनुहुन्छ कि छुट्याउनुहुन्छ त्यो थाहा छैन, त्यो चाहिँ
कलियुगको कमेडी रावण भनौँ उहाँहरूलाई।
त्यही नै हो, त्यही नै हो।
आकाशजी, कस्तो रह्यो राम कहानी? अब लगभग लगभग अन्तिम अन्तिममा पनि आयो होइन, पब्लिसिटी अब सुरु हुँदैछ, कस्तो रह्यो अनुभव?
अनुभव अब अरू मुभीभन्दा भिन्दै रह्यो मेरो। नेपालकै चर्चित कलाकारहरू, हाँस्य कलाकारहरू यो मुभीमा हुनुहुन्छ र उहाँहरूसँग काम गर्नु पाउँदा मेरो लागि एउटा भाग्यको कुरा हो होइन। अनि प्लस त्योमाथि पूजा शर्मा एज अ प्रोड्युसर भए पनि तर एज अ मलाई राम्रो साथीको रूपले मलाई सघाइदिनु भएको छ उहाँले र हरेक कुरामा उहाँले सिकाउनु गाइड गर्नुभयो, मलाई धेरै कुरा सिकाउनु भएको छ। त्यसले गर्दा नयाँ नयाँ अनुभवहरू सिक्न पाएँ मैले यो मुभीमा रामकहानीमा। र यो गेटअप हेर्नुभएको छ, यो फर्स्ट टाइम मैले लगाएको हो होइन, र त्यस्तो कहिले पनि सोचेको थिएन लगाउँछु भनेर। जस्ट
सिनेमामा त तपाईँले यस्तो शरीर देखाउनु भएन नि।
छैन छैन,
एउटा रमाइलो कुरा, जस्तो रामायणको कहानीमा के छ भन्दाखेरि सीतालाई रावणले हरण गरेपछि रामले ठुलो युद्ध लडेर सीतालाई फिर्ता लिएर आएको अवस्था हो रामायण भनेको होइन। यदि तपाईँलाई चाहिँ पूजालाई कसैले चाहिँ हरण गरेर लग्यो भने तपाईँ चाहिँ कसरी बचाउनुहुन्छ?
त्यो हर्न गर्ने मान्छेको मैले लङ्गै चलाउँछु होला जस्तो लाग्छ मलाई।
के रे के रे के?
तपाईँलाई हरण गरेको मान्छेको लङ्का चलाउनुहुन्छ उहाँले।
ए ओके,
तपाईँहरू त दुईजना एकदमै राम्रो साथी, मेरो बेस्ट फ्रेन्ड भन्दै हुन्थ्यो पूजाजीले होइन, त्यो खालको मित्रता भइसक्यो भन्नुभएको थियो।
हजुर हजुर।
के मन पर्यो आकाशजीको त्यसरी एकदम बेस्ट फ्रेन्डै बनाउनु?
होइन, ऊ मान्छे नै राम्रो छ क्या पहिला सुरु, अनि काम गर्दा पनि सहज भयो, एउटा सपोर्टिभ हुन्छ। जस्तै मैले अब भोलि नेक्स्ट फिल्म गरेँ भने सायद ऊ एकदम मिस हुन्छ जस्तो लाग्छ मलाई होइन। अब होइन, यस्तो होइन,
मिस किन नलिने हो
सायद हो।
सायद होइन, यस्तो भन्न खोजेको जस्तो बानी हुन्छ नि, एउटा कम्फर्ट जोनमा आइसक्यो नि त।
सायद।
भोलि अब सँगै काम गऱ्यो भने त अझै रमाइलो होइन, गरेन गरेँ सबैभन्दा जस मिस हुने मेरो अब एक्टर हुन्छ होइन, अब हरेक चिजमा। अनि एकदमै फ्रेन्डली छ। अनि जस म एज अ प्रड्युसरको कुरा गर्छु फेरि, म गर्दाखेरि उसले कहिले पनि त्यस्तो दुःख दिएन। एउटा हिरोले हुन्छ नि यो भएन के हो यस्तो भन्ने पनि हुन्छ नि त, सेटमा कति कुराहरू सुनाइरहेको हुन्छ, म किन म आउँछुमा अब कतिपय कुराहरू किन नमिल्दा, तर उसले चाहिँ कहिले पनि मलाई हामीलाई त्यो फिल हुन दिएन क्या। जस्तै अब हाम्रो सबैजना टिम हुन्छ नि त, ए आकाशले यो भन्यो उसले यो भन्यो भने कहिले पनि मैले सुन्न पाइनँ
पहिलो कुरा के हो भन्दाखेरि मैले हजुर कहिले पनि प्रड्युसरको नाताले हेरेन नि त, त्यो
होइन। एउटा त्यो पनि एउटा कमेन्ट त हुन्छ, मलाई किन यो भएन भन्ने त हुन्छ नि त। तर त्यस्तो चिजहरू कहिले पनि पाइनँ। बरु म फिल गर्थेँ उसले कहिलेकाहीँ यो नहुँदाखेरि बरु म आफै तिमीलाई यो भइरहेको छैन हो भनेर भन्थेँ। अनि दुईजना मिल्थ्यौँ हामी।
अब फिल्मको रिलिज पछि त कन्फर्म तपाईँहरू दुईजना अहिले जसरी क्लोज हुनुभएको छ त्यो क्लोजनेस नरहला होइन, एक प्रकारको रहला, तर जस फिल्म सुटिङ सकेपछि त अझ बढी रहन सक्छ, तर त्यो एक प्रकारको मिस त हुन्छ नि।
त्योभन्दा बढी रहला र
आकाशजीले के मिस गर्नुहुन्छ पूजालाई सुटिङ फिल्म रिलिज भइसकेपछि? उसको के कुरा मिस गर्नुहुन्छ?
फिल्म रिलिज भए पनि तर जुन हाम्रो फ्रेन्डसिप बन्ड छ, जुन हाम्रो रिलेसन छ, त्यो सधैँभरि रहन्छ होइन, कहिले पनि मर्ने होइन जस्तो लाग्छ मलाई। र त्यो मिस हुने कुरा चान्सै आउनु जस्तो लाग्छ, जुन मिस गर्ने कुराहरू गर्नु पनि हजुरले त्यो मिस हुने चान्सै आउनु, किनकि सधैँभरि हामी कन्ट्याक्टमा रहन्छ होला होइन, त्यो मिस।
पुजाजी जस्तो तपाईँले जस्तो नर्मली फिल्म चलेपछि जस्तो अस्ति पनि एउटा इन्टरभ्यू भन्नुभएको थियो होइन, अगाडिको नायकहरूले यसो गर्नुभयो उसो गर्नुभयो फोन उठाएन, त्यो हेबिट चाहिँ आकाशमा आउँछ कि आउँदैन अब? किन रुनु लाग्नु आँखाबाट?
होइन, तपाईँले यस्तो क्वेसन सोध्नुभयो कि होइन, हुन्छ नि हो।
त्यो पहिलाको भन्ने कुरा बेग्लै थियो, अहिले नयाँ अब सबै एउटै हुन्छ जस्तो लाग्दैन मलाई। र म फोन उठाएको छु अहिलेसम्म होइन, त्यही हो, मैले उल्टी फोन गरिरहेको हुन्छु अनि त्यही।
पूजाजीको आँखाबाट आँसु नै आयो, कुन कुराले तपाईँलाई हट्टच, कुन क्वेसनले?
त्यो तपाईँको क्वेसनले क्या हुन्छ नि, अब अहिले नै सकिसक्यो राम कहानी टाइपको हुन्छ नि, भोलि रिलिज छ ला सक्यो जस्तो फिल त्यो।
आकाशलाई पनि एक प्रकारले मिस गरिन्छ भन्ने तपाईँलाई आयो, उहाँलाई मिस गर्छु भन्ने खालको त्यो फिल आयो यो कुराकानी गर्दा।
हजुर
ला आकाश हुँदैन अब त्यसपछि अर्को कोही हिरो आउँछ
होइन, त्यो तपाईँले त्यसो हुँदा त्यसो ला भन्ने खालको भएको त्यति हो।
त्यतिमै। ओके, तपाईँहरूको राम र यो सीताको गेटअपलाई पनि दर्शक रुचाउनु होला, राम र मायालाई पनि रुचाउनु होला, राम र कहानीलाई पनि रुचाउनु होला, तिनवटा गेटअप भयो होइन। अल the best Bhadau 22 गते।
Thank you so much.
धन्यवाद छ हजुरलाई।